सम्पूर्णलाई नमस्कार, म अनिस पोखरेल। म चाहिँ आज एउटा सानो न्युज लिएर आइसकेको छु, जुन चाहिँ सुन्नुभयो होला मेरो न्युज होइन। तपाईँहरूले चाहिँ मैले अलपत्र अवस्थामा फेला पार्ने मान्छेहरू मेरो अफिसमा ल्याइदिनु होला, मेरो घरमा ल्याइदिनु होला होइन। म छु, जसको कोही छैन त्यसको लागि हामी छौँ भन्ने चाहिँ छौँ हामी। र मानिस मात्रै होइन अहिले कुरा गर्न आएको, अहिले चाहिँ म कुकुरहरू जुन बाटोमै सुत्ने, कसैले चाहिँ हानिदिने अनि आँखा फुटालिदिनेहरू मैले धेरै ठाउँमा देखेको छु। स्ट्रिट डग भन्ने चाहिँ मैले त्यो तपाईँहरूलाई पनि थाहा होला। त्यस्तोको लागि चाहिँ यो नेपाल सरकारसँग पुगोस् कि त्यस्तो कुकुरहरूलाई केही गरौँ। म देखेको छु एकजना दिदी हुनुहुन्छ, उहाँले चाहिँ कुकुरहरूलाई पाल्ने गर्ने देखेको छु। बट चितवन सारा नेपालमा चाहिँ यो कुकुरहरूलाई बाटोमा आउन नदिउँ, तिनीहरूको नि घर जस्तो बनाइदिउँ, उनीहरूको नि हामी हौँ। म चाहिँ अब मानिसको लागि मात्रै होइन, सारा जनावरहरूको लागि नि म छु भन्ने म अहिले साथ दिनु होला होइन। कुकुरहरू भनेको चाहिँ एउटा पाल्तु जनावर मात्रै होइन, मान्छेको भन्दा दिमाग भएको जनावर भनेको कुकुर हो। जुन पनि वफादार हुन्छ, मान्छेलाई सुरक्षा दिन्छ भन्ने मैले थाहा छ, तपाईँहरूलाई पनि थाहा नै छ। त्यस्तोको लागि स्ट्रिट डगहरूलाई मैले भन्न चाहन्छु कि कुकुरहरूको लागि नै हामी छौँ। हामीले नहानौँ, ढुङ्गा नहानौँ, उनीहरूलाई छ्या छ्या उता जा यताउता नगरौँ होइन। उनीहरूको लागि हामी छौँ। त्यसको लागि तपाईँहरूले साथ सपोर्ट गरिदिनु होला होइन। तपाईँहरूको लागि म छु र कुकुरहरूको लागि नि म गर्नेछु। सारा जनावरहरूको लागि, बाटोमा हिँड्ने गाई भैँसीहरू जुन मान्छेहरूले युज भइसकेपछि छोडिदिने छन्, मैले बाटोमा देखेको छु, उहाँहरूको लागि नि म गर्नेछु। सिर्फ मलाई साथ सपोर्ट गरिदिनु होला है। म चाहिँ यति भन्छु, यदि कोही नेपाली दाजुभाइ दिदीबहिनीले मलाई साथ सपोर्ट दिनुहुन्छ भन्ने थाहा नै छ। यदि कोही दिदीबहिनी दाजुभाइ कहाँ कोही हराउनु भएको छ, कोही अलपत्र अवस्थामा फेला पार्नु भएको छ, कोही मान्छे बाटोमा बस्ने मान्छे हुन्छ भने मलाई कन्ट्याक्ट गर्नुहोस् होइन। म केही गर्नेछु उहाँहरूको लागि भन्दैछु। र प्लस कुकुरहरूको लागि केही गरिदिउँ नेपाल सरकार। यति बिन्ती गर्न आएको छु कि नेपाल सरकारलाई प्लिज मान्छेलाई र जनावरलाई माया गरौँ। मान्छेले है मान्छेलाई धेरै माया गरिदिनु होला होइन। र अहिले चाहिँ बच्चाहरू हराएको नि केस सुनिरहेको छु क्या, के हुँदैछ यो देशमा चाहिँ मलाई यो थाहा छैन। तर प्लिज एक दिनको रमाइलो गर्दा यो चाहिँ एक दिनको रमाइलोमा खाटमा सुतेर एक दिन रमाइलो गर्नुभन्दा आफ्नो छोराछोरी जन्माउँदा उनीहरूलाई पाल्न नसक्ने बाटोमा नछोडिदिनु होला है, बाटोमा नछोडिदिनु होला। एक दिनको रमाइलो दुई दिनको रमाइलो गर्दा त बच्चाहरू के हुन्छ है, ख्याल गरिदिनु होला। कुकुरहरूको लागि गर्नु। हस् त, धन्यवाद, नमस्ते।